प्रभु यीशु मसीहको नाउँमा जय मसीह सलोम। म पटना बिहारबाट भाइ धनराज मसीह अनुयायी फेरि तपाईँहरूको बीचमा म परमेश्वरको वचन लिएर आएको छु। मेरो प्रिय मित्रहरू, योभन्दा पहिले हामी लगातार पवित्र आत्माको 9 फल प्रेमको बारेमा, उसको प्रेमको परिभाषालाई हामी निरन्तर हेर्दै आएको छौँ। अनि योभन्दा पहिले हामीले परमेश्वरसित प्रेम गर्नु भनेर आत्माको फल, 9वटा आत्माको फलबाट जो फर्स्ट छ त्यो प्रेम हो। त्यो प्रेमको विषयमा हामी लगातार हेर्दै जाँदैछौँ। आज हामी 9वटा फलबाट हामी प्रेमकै बारेमा हेर्नु जाँदैछौँ। अनि आज चाहिँ हो, योभन्दा पहिलाको चाहिँ हो परमेश्वरसित प्रेम गर्नु, आजको चाहिँ हो र छिमेकीहरूप्रतिको प्रेम। अब हामी आफ्नो छिमेकीहरूप्रति कसरी प्रेम गर्छौँ, यो यहाँनिर प्रेमको दोस्रो कार्य प्रभुले दिनुभएको दोस्रो आज्ञामा समावेश छ। मेरो प्रिय मित्रहरू, परमेश्वरलाई हाम्रो सम्पूर्ण हृदयले नै प्रेम गर्न प्रभुले प्रथम र महान आज्ञा दिनुभयो। तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यो पुरानो नियमको पुस्तक लेबीबाट उद्धृत गरिएको हो र यो पुस्तक पुजारीहरूको निम्ति एउटा निर्देशिका जस्तै थियो, निर्देश दिने। लेबी 19:18 यस प्रकारले परमेश्वरले भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफै समान प्रेम गर्नु। यो आज्ञा परमेश्वरप्रतिको हाम्रो प्रेमको प्रफुटनको परिणाम स्वरूप थियो। प्रेमको प्रेरित यूहन्नाले आफ्नो पहिलो पत्रमा यसरी घोषणा गरेका छन्, यसरी लेखेका छन् पवित्र आत्माको प्रेरणाबाट त्यो पत्रीमा, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नै भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्दछ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्दछ। पहिला यूहन्ना 4:20 और 21 हामी यो कुरालाई हेर्छौँ मेरो प्रिय मित्रहरू बाइबलमा। अब हामी छिमेकीलाई प्रेम गर्ने विषयलाई हामी चार भागमा बाँड्न गइरहेका छौँ। सर्वप्रथम यो आज्ञालाई पुरा गर्नको लागि आत्मा स्वीकृत, आफूले आफैलाई स्वीकार गर्नु जरुरी हुन्छ। दोस्रो, हामीले स्वयं निर्णय गोल्डन रुलको पालन गर्नै पर्छ। तेस्रो, हाम्रो छिमेकीको को हो भन्ने प्रश्नमाथि हामीले विचार गर्नुपर्छ। र चौथो, पुनरुत्थापन गर्ने प्रेममाथि पनि हामी छलफल विचार गर्न चाहन्छौँ। अब मेरो प्रिय मित्रहरू, आत्मस्वीकारको बारेमा येशूको वचनको सूक्ष्म अध्यायहरूबाट हामीले अरूलाई प्रेम गरे जस्तै आफूले आफैलाई पनि प्रेम गर्नुपर्छ। हामी आफैमा शान्ति हुनुपर्छ र प्रभुले हामीलाई सृष्टि गर्नुभएकै स्वरूपलाई हामीले स्वीकार गर्दै त्यसमा पुरी खुसी हुनुपर्छ, पुरा रीतिले खुसी हुनुपर्छ। यो विचारलाई दाउद राजाले भजन संहिता 139:14 म तपाईँको प्रशंसा गर्नेछु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। हामीलाई परमेश्वरले उहाँको आनन्दको निम्ति बनाउनु भएको छ र यो हाम्रो निम्ति अति उत्तम छ मेरो प्रिय मित्रहरू। यसकारण हामीले प्रभुलाई भन्नुपर्छ, म जस्तो छु त्यस्तै बनाउनु भएकोमा प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हामी जस्तो छौँ त्यस्तैमा सन्तोष गर्दै आफूलाई घृणा गर्छौँ भने, असन्तोष गर्दै हामी जस्तो छौँ त्यसमा असन्तोष गर्दै आफूलाई घृणा गर्छौँ भने हामी सबैलाई घृणा गर्ने हुनेछौँ। यदि हामीले आफू आफूलाई प्रेम गर्छौँ भने अर्कालाई पनि हामी प्रेम गर्छौँ। मेरो प्रिय मित्रहरू, धेरै मानिसहरूले स्वयंलाई जस्ताको तस्तै स्वरूपमा स्वीकार गर्न सक्दैनन्। धेरै मानिसहरूले यसो भनेको मैले सुनेको छु, म आफूलाई मन नपराउन मेरो जीवनलाई म घृणा गर्दछु, आफू आफूलाई मन पराउँदिन र मेरो जीवनलाई घृणा गर्दछु। म अरू नै कोही जस्तो भएको भए सबै कुराहरू मेरो जीवनमा असल हुने थियो होलान्। त्यस्तो मानिसहरू मानसिकता राख्नेहरूका लागि यशायाह 45:9-10 एउटा कठोर चेतावनी परमेश्वरको वचनले दिँदछ।
धिक्कार त्यसलाई जसले आफ्ना सृष्टिकर्तासित झगडा गर्छ, त्यसलाई जो जमिनमा भएका खपटाहरूमध्ये एउटा खपटा मात्र हो। के माटोले कुमालेलाई तैँले बनाइरहेको छस् भनी सोध्छ र? के तेरो कामले उसको हातै छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बाबुलाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो, अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो? धेरै मानिसहरू प्रभुसँग भन्छन्, तपाईँले मलाई यस्तो किन बनाउनु भयो? निराशाको एक क्षणमा मोशा अगमवक्ताले समेत प्रभुसँग यसो भनेर भनेका थिए, म बोल्न सक्दिनँ, म बकबके छु। परमेश्वरले प्रत्युत्तर दिनुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभु नै होइन र भनेर प्रस्थान 4:11 परमेश्वरले मोशालाई यस प्रकार उत्तर दिनुभयो उसको सवालको जवाबमा। तपाईँको विचारमा एउटा अगुवाको आधारभूत योग्यता बोल्नमा सिपालुपन होला, तर परमेश्वरको दृष्टिमा यो सही होइन। पावल पनि एउटा महान वक्ता तथा बोल्नमा सिपालु थिएनन्। उनका केही विरोधीहरूका अनुसार पावलको भाषण वचन प्रभावशाली हुँदैन थियो। दोस्रो कोरिन्थी 10:10 यस प्रकारले भन्दछ, ग्रीकहरूले आफ्नो समयका महान वक्ताहरूलाई देवता सरह मान्दथे, त्यसकारण पावलको वचनलाई तिनीहरूले अल्छी लाग्दो ठाने। आफ्ना माता पितालाई हामी यसो भन्न सक्दैनौँ, तपाईँले मलाई यस्तो किन बनाउनुभयो, अथवा म यस्तो छु, यस्तो हुनुमा तपाईँकै दोष छ। त्यसको सट्टा हामीमा एउटा स्वच्छ स्वीकार्य हुनुपर्छ। हामीले प्रभुको आराधना गर्दै उहाँलाई भन्नुपर्छ, प्रभु मलाई तपाईँले इच्छा गर्नु भए अनुसार नै बनाउनु भएको छ। हाम्रो बारेमा हाम्रा आँखा, कपालको रङ आदि सबै कुरा यसमा समावेश छ। एमी क्रामाइकल युवती हुँदैखेरि तिनले आफ्नो कैलो आँखा कालो कपाललाई हेरेर दुख मानिन्, किनभने अरू ससाना केटाकेटीहरूको निलो आँखा र कपाल पनि अङ्ग्रेजहरूकै आफ्नै जातिको थियो। निराशामा एक दिन तिनले घुँडा टेकेर प्रभुसित बिन्ती गरिन्, प्रभु मलाई निलो आँखा दिनुहोस्। तिनले उठेर ठुलो अपेक्षा साथ ऐनामा हेरिन्, तर तिनको आँखा कैलोको कैलो नै रहेको थियो। त्यसपछि सायद परमेश्वरले तिनको आँखा कैलो नै रहेको चाहनु भएको हुन सक्छ भनेर तिनले अनुभव गर्न थालिन्। अलिपछि तिनी भारतमा मिसनरी भएर आएपछि आँखा कैलो भएको कारण भारतीयहरूका माझ तिनी जम्न सकिन्। त्यसै कारण प्रभुले तिनलाई खास गरी कैलो आँखाका साथ सृष्टि गर्नु भएको थियो। प्रभु तिनको बोलावटलाई जान्नुहुन्थ्यो। भारतीयहरूका माझ स्वीकार भएर आफ्नो बोलावटलाई पूर्ण गर्नमा तिनको कैलो आँखा सहायक हुने छ भन्ने यथार्थ प्रभु जान्नुहुन्थ्यो। प्रभुले गर्नुभएका हरेक कामको एक खास कारण हुन्छ। भएको हरेक कामको एक खास कारण हुन्छ। यसै गरी मेरो प्रिय मित्रहरू, यसरी अरूलाई प्रेम गर्नमा पहिलो कदम परमेश्वरले हामीलाई जुन रूपमा बनाउनु भएको छ त्यसलाई प्रेम र स्वीकार गर्दै त्यसमा सन्तुष्ट रहनु हो। सुनौलो नियमको अभ्यास दोस्रोमा यो दोस्रो आज्ञा पूरा गर्नका लागि मत्ती 7:12 पाइने येशूको वचन सुनौलो नियमको हामीले अभ्यास गर्नै पर्छ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताहरूको शिक्षाको सारांश हो। अरूले हामीसँग जस्तो व्यवहार गरून् भन्ने आशा गर्छौँ, हामीले पनि अरूहरूलाई त्यस्तै व्यवहार गर्नु पर्दछ।
हामीले अरूलाई असल गरेमा त्यो फर्केर हामी कहाँ आउँछ र कोही हामीमाथि दयालु हुन्छ। मेरो प्रिय मित्रहरू, एकचोटि टेलिभिजनमा मैले एउटा निगमको विज्ञापन देखेँ। यो विज्ञापनमा विमानस्थलमा विमान अडिएपछि विमानको सिट माथिको कक्षामा राखिएको आफ्नो झोला निकाल्नमा एउटी महिलालाई साह्रै कष्ट भइरहेको देखाइएको थियो। एकजना अल्गा सज्जनले उठेर तिनको झोला निकालिदियो। तिनले उसलाई धन्यवाद दिएपछि प्रत्युत्तरमा उनले यो त खुसीको कुरा हो भनेर जवाब दियो। त्यसपछि यो मानिसलाई विमानस्थलभित्र आफ्नो सुटकेसहरू बटुल्दै गरेको देखाइयो। उसँग उसले बोक्न नसक्ने भन्दा बढी सुटकेसहरू थियो। त्यसै बेला कोही आएर उसलाई सहायता गर्न आफ्नो हात बढायो। हामीले कसैलाई असल मद्दत गरेमा अर्कोले हाम्रो मद्दत गर्नेछ भन्ने यो विज्ञापनले प्रश्न पार्न चाहेको थियो। यो सुनौलो नियम हाम्रो सिद्धान्त हुनुपर्छ जसद्वारा हाम्रो सम्पूर्ण जीवन सञ्चालित भएको होस्। हाम्रो छिमेकीप्रति यसरी प्रेमको प्रस्फुटन हुन्छ। हामीले जहिले पनि अरूलाई असल गर्नुपर्छ र त्यसो गरेमा प्रत्युत्तरमा अरूले पनि हामीसँग असल र दयालु व्यवहार गर्नेछन्। अब मेरो छिमेकी को हो त? अब हामी हाम्रो छिमेकी को हो भन्ने प्रश्नमाथि विचार गर्नेछौँ। प्रभुले हामीलाई हाम्रा छिमेकीहरूलाई प्रेम गर्ने आज्ञा दिनुभएको छ, तर कसलाई प्रेम गर्ने हो सो नबुझिकन हामी यो आज्ञालाई कसरी पुरा गर्न सक्छौँ र? लूका 10:25-29 पदमा हामी पढ्छौँ, व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ? तिमीले के पढ्छौ? तिनले भने, मैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ या जीवित रहनेछौ। तर तिनले आफूलाई धर्मी देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? अनन्त जीवन पाउनको निम्ति के गर्नु पर्छ भनेर एउटा कुनै व्यवस्थापकको पण्डितले प्रभुसँग सोध्यो। येशूले उसको प्रश्नमाथि प्रश्न गर्दै उसलाई जवाब दिनुभयो। त्यस पण्डितले व्यवस्थाका दुई ठूला आज्ञाहरूलाई दोहोऱ्यायो, परमेश्वरलाई प्रेम गर्ने र छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने। यो पण्डित मेरो छिमेकी को हो भन्ने प्रश्न सोधेर आफैलाई उचित ठहराउन चाहन्थ्यो। तर प्रभुले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोको जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पार्यो। अधमरो पारेर छोडेर गए। संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यहाँ ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी अर्को यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट चाँदीका सिक्काका पौवाको मालिकलाई दिएर भन्यो, तिनको हेरचाह गर र अरू बढी खर्च लागे पनि म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यो दृष्टान्तमा यरूशलेमदेखि यरीहोको यात्रा रहेको एउटा मानिसलाई डाकुहरूले पिटेर अधमरो अथवा सडकको छेउमा छोडिदिन्छन्।
पहिला एउटा पुजारी अनि लेवी त्यहीबाट आउँछन् र त्यस व्यक्तिलाई सडक छेउमा देख्छन्, तर उसलाई सहायता नगरी तिनीहरू आफ्नो बाटो लाग्छन्। तर मेरो प्रिय मित्रहरू, तर एउटा सामरी त्यही बाटो भएर आउँछ, त्यहाँ रोकिन्छ र त्यसले हेरचाह गर्छ, उसले गर्न सकेसम्म गर्छ। यो सामरीले त्यस घायल व्यक्तिलाई सामान्य किसिमले चिनेको सम्म पनि हुँदैन, तर उसमाथि दया देखाउँदै खाँचो परेको अवस्थामा उसले सहायता गर्यो। अनि येशूले पण्डितलाई सोध्नुभयो, अब तिम्रो विचारमा यी तीमध्ये डाकुहरूको पिटाइबाट घायल हुने व्यक्तिको छिमेकी को थियो होला? पण्डितले जवाब दियो, जसले उसमाथि दया देखायो। त्यसपछि येशूले पण्डितलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। त्यसकारण हाम्रो छिमेकी कुनै पनि व्यक्ति हुन सक्छ। हामीले खास गरी खाँचोमा परेकाहरू र असहायहरूको हेरचाह गर्नुपर्छ। त्यही हो नौवटा आत्माको फल प्रेमको, छिमेकीलाई प्रेम गर्नुको मतलब। हाम्रो जीवनको निम्ति परमेश्वरसँग एउटा ईश्वरीय व्यवस्था छ। पहिलो स्थान परमेश्वरको हो। यदि हामी विवाहित छौँ भने दोस्रो स्थान पति वा पत्नीको हो। तेस्रो प्राथमिकतामा हाम्रा बाबुआमा र छोराछोरीहरू पर्छन्। त्यसपछि परमेश्वरको परिवारमा रहेका ख्रिस्टमा हाम्रा दाजुभाइ दिदी बहिनीहरूको सेवा गर्नुपर्छ। अनि त्यसपछि गैर क्रिश्चियनहरू, गैर मसीहहरू अर्थात् ख्रिस्टलाई उद्धारकर्ताको रूपमा स्वीकार नगरेकाहरूको हेरचाह गर्नुपर्छ। यो व्यवस्थाको सिलसिलेवार क्रमबद्धतामा तलमाथि हुनु हुँदैन। अरू सबै कुराहरूभन्दा पहिला हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। हाम्रो जीवनमा अन्य सबै थोकहरूभन्दा प्राथमिकता ईश्वर नै पहिलो स्थानमा हुनुपर्छ। यूहन्ना 10:14 र 15 येशूले घोषणा गर्नुभएको थियो, म असल गोठालो हुँ अनि म भेडाहरूका लागि आफ्ना प्राण अर्पण गर्छु। ख्रिस्टले कसका लागि आफ्नो जीवन अर्पण गर्नुभयो? यसको उत्तर एफिसी 5:25 छ। पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रिस्ट सबैभन्दा पहिला पिताको निम्ति जिउनुभयो, तर उहाँकी दुलही मण्डलीको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। त्यस्तै किसिमले हामीले प्रभुलाई पहिलो स्थान दिए हाम्रा पति पत्नीहरूको हेरचाह गर्नुपर्छ। हामीले हाम्रा बाबु आमा र छोराछोरीहरूको पनि हेरचाह विचार गर्नुपर्छ। धेरै विश्वासीहरू फरिसी र शास्त्रीहरू परेकै खाल्टोमा जाकिन पुग्छन्। तिनीहरू पिता माता र छोराछोरीको हेरचाह गर्ने जिम्मेवारीबाट आफूलाई पन्साउँछन्। पवित्र शास्त्र व्यवस्थालाई बङ्ग्याएर तिनमा खोट पत्ता लगाउने मर्कुस 7:9-12 प्रभु येशूले यसको निम्ति तिनीहरूलाई हप्काउनु भएको थियो। तिमीहरू आफ्ना परम्परा मान्नलाई कति धूर्ततासँग परमेश्वरको आज्ञालाई टालिदिन्छौ, किनभने मोशाले भनेका छन्, आफ्ना बाबु आमालाई आदर गर र जसले बाबु आमाको विरुद्धमा दुष्ट कुरा बोल्दछ त्यो मारिनुपर्छ। यदि कुनै मानिसले आफ्ना बाबु वा आमालाई मबाट जे जति मद्दत तपाईहरूलाई मिल्नुपर्ने त्यो कुर्बान हो, अर्थात् परमेश्वरलाई चढाइएको भन्छ भने तिमीहरू त्यसलाई आफ्ना बाबु आमाको निम्ति फेरि केही गर्न दिँदैनौ। पुरानो करारमा यदि कुनै इस्राएलीले प्रभुप्रति उसको प्रेम र आदर देखाउन चाहेमा उसले प्रभुलाई एउटा भेटी चढाउँथ्यो र त्यो भेटी अति पवित्र मानिन्थ्यो। येशूले त्यही कुराको उल्लेख गरिरहनु भएको थियो। उदाहरणको लागि एउटा इस्राएलीले एउटा कप भाँडो प्रभुलाई चढाएमा त्यस उपरान्त त्यो कप अरू काममा प्रयोग हुन सक्दैन थियो, किनभने त्यो वस्तु प्रभुलाई दिइसकिएको हो भनेर फरिसी र सन्दुकीहरू भन्ने गर्थे। यसमा अरू अगाडि पढ्दै लेवी र फरिसीहरूले आफैलाई परमेश्वरको सेवामा सुनेकाले तिनीहरू वास्तवमा कुर्बान भेटी हुन भनेर मानिसहरूलाई शिक्षा दिन्थे। त्यसैले तिनीहरूले स्वयंलाई यो स्तरमा राखेको तिनीहरू अब बाबुआमा वा छोराछोरीहरूलाई आर्थिक तथा सामाजिक रूपमा समेत हेरविचार गर्थे, जिम्मेवारीबाट स्वतन्त्रता भएका छन् भन्ने कारण प्रस्तुत गर्थे। धेरै विश्वासीहरू सेवकहरू पनि यो पासोमा पर्छन्। विश्वासी सेवकहरूमा रहेको कारण आफ्ना पारिवारिक जिम्मेवारी पूरा गर्नुपर्ने तिनीहरूलाई बाध्यता छैन भन्ने ठान्छन्। हामीले आफ्ना छिमेकीहरूलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ कुरा प्रभुले भन्नुभएको छ। निश्चय नै हाम्रो सबैभन्दा नजिकको छिमेकी आफ्नै पति पत्नी र परिवार हो। यसकारण हाम्रो परिवारको महत्व ठुलो छ। फरिसीहरूले गरे जस्तै हामीले पनि आफ्ना परिवार तथा इष्टमित्रहरूको हेरविचार गरेमा परमेश्वरको वचनलाई हामी अप्रभावकारी बनाउँछौँ। हामी स्वर्गमा पुगेपछि प्रभुले हामीलाई सोध्नुहुने पहिलो प्रश्न हुनेछ, हामीले परिवारहरूको हेरचाह कतिको गरेको थियौँ? ख्रिस्टले यूहन्ना 15:13 भन्नुभएको थियो, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। प्रभुमा हाम्रा दाजुभाइ दिदी बहिनी र प्रभुमा हाम्रा मित्रहरूप्रति हाम्रो जिम्मेवारी छ। हामीले पहिले भनिसकेका छौँ, मित्रहरूको एक उत्कृष्ट उदाहरण पवित्र शास्त्रमा दाउद र जोनाथानको बीचमा रहेको सम्बन्ध हो। दुई विशेष समयमा दाउदको निम्ति जोनाथानले आफ्नो जीवन अर्पण गर्यो। एक पटक आफ्नो पिताले दाउदलाई मार्न चाहेको कुरामा बारेमा जोनाथानले दाउदलाई चेतावनी दियो र यसरी दाउदको निम्ति उसले आफ्नै जीवनलाई जोखिममा पार्यो। त्यसपछि दाउदका निम्ति जोनाथानले सिंहासन माथिको उसको दाबी अधिकारको त्याग गर्छ। संसारमा भएका मानिसहरूलाई हामीले नचिने पनि तिनीहरूलाई मद्दत गर्ने हाम्रो जिम्मेवारी छ। छिमेकीहरूप्रति हाम्रो सहनशीलता र दयालुपनद्वारा प्रेमको आफैलाई प्रकट प्रेमले छिमेकीहरूप्रति हाम्रो सहनशीलता र दयालुपनद्वारा प्रेमले आफैलाई प्रकट गर्दछ। अब मेरो प्रिय मित्रहरू, हामीले नौवटा आत्माको फल प्रेमबाट धेरै भागहरू हामीले हेरेका छौँ अनि योभन्दा अगाडिको भाग हामी हेर्नेछौँ पुनरुत्थान गर्ने प्रेम। अब पुनरुत्थान गर्ने प्रेम के रहेछ त त्यो हेरेपछि हामी फेरि हेर्नेछौँ हाम्रो शत्रुहरूप्रति गरिने प्रेम। तब तक परमेश्वरले यो वचनद्वारा तपाईँहरूलाई धेरै आशिष दिने भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, यो वचन सुन्ने भाइ बहिनीहरूको जीवनमा पवित्र आत्मा तपाईँले आत्माको फल प्रेमले भरिदिनुहोस्। नासरती।